नेपाल राष्ट्रिय शिक्षक संगठनको १२औं राष्ट्रिय महाधिवेशन काठमाडौंमा सकिएको छ । 77 जिल्लाका शिक्षकहरूको उपस्थितिमा सकिएको महाधिवेशनले शिक्षक आन्दोलनका अभियन्तालाई सम्मान गर्नुका साथै शिक्षकहरूको समस्याबारे समेत छलफल गरेको छ ।
त्यसका निम्ति दक्ष जनशक्ति तयार गर्ने काममा लागिरहेका शिक्षा क्षेत्रसँग सम्बन्धित संस्थाहरू अवश्य नै एकताबद्ध भएर यस अभियानमा अगाडि बढ्ने बाटो समाउनेछ। रोजगारी खोज्न जान पर्ने होइन, रोजगारीले खोजेर आओस् न पढेपछि।
महाधिवेशनले शिक्षकको अस्थायी राहत र पुनर्बहाली जस्ता समस्या हल गरिदिन प्रधानमन्त्रीसँग माग राखेको थियो । प्रधानमन्त्री ओलीले शिक्षकहरूको समस्याबारे गम्भीर रहेको बताउँदै संगठनलाई एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्नुभयो । प्रधानमन्त्री ओलीले आधुनिक, प्रतिस्पर्धी, रोजगार उन्मुख शिक्षाबारे समेत ध्यानाकर्षण गराउनुभयो । शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले शिक्षाबारे सरकारको नयाँ कार्यक्रमबारे प्रस्ट्याउनुभयो ।
हामीले उत्पादन गर्नुपर्ने जनशक्तिहरूका क्षेत्र कुन हुन् भन्ने कुरालाई प्रक्षेपित गर्न चाहन्छु। यो वर्ष नीति निर्माणको वर्ष हो, यो वर्ष ऐनहरू निर्माणको वर्ष हो, यो वर्ष व्यापक शिक्षा क्षेत्रको बहस र छलफल गर्दै संश्लेषण गर्ने वर्ष हो। त्यसैले तपाईँहरू सबै पनि आफ्नो ठाउँमा यी राष्ट्रिय नीतिहरू निर्माण गर्ने दिशामा आफ्नो ठाउँबाट तपाईँहरूले योगदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
शिक्षा क्षेत्रमा पर्याप्त बजेट विनियोजन नभएको मन्त्री पोखरेलले स्वीकार्नु भएको छ । संगठनले शिक्षा क्षेत्रमा पनि नयाँ कार्य योजनाहरू जस्तै शिक्षा आयोग गठन, जनशक्ति प्रक्षेपण आयोग गठन जस्ता विषय समेटिनु पर्ने बारे सरकारको ध्यानाकर्षण गराएका छन् । क्यामेरामा प्रदीप मान श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।